बनाउन पायौँ है। हाम्रो समयमा यो सरकारी योजना लिएर आएर भए पनि तपाईँहरूको निम्ति घर बनाउनुमा हामीले काम गर्न सक्यौँ। अनि त्यसको निम्ति हामी पनि भाग्यमानी, किनभने तपाईँहरूको निम्ति गरिदिनु पायौँ है। र यो तपाईँलाई थाहा भएको कुरा हो, यो दुईवटा सरकार सेन्ट्रल र स्टेट गभर्मेन्टको हो, कुनै एउटा सरकारको होइन। तपाईँलाई थाहा छ, तपाईँको घरमा भित्तामा टाल्दाखेरि को कसको रहेछ भनेर थाहा भइहाल्छ, को कसले दिएको रहेछ भनेर, कसले कति रुपियाँ दिएको रहेछ भनेर पनि थाहा हुन्छ होइन। अनि तपाईँको आफ्नो लगानी अनुसारै यो 25,000 पनि हालेपछि त्यसको बादमा अझै तपाईँहरूले अलिक राम्रो बनाउनलाई, अलिक ठुलो बनाउनुको निम्ति तपाईँहरूले अझै थपेर राम्रोसँग बनाउनु भएको छ होइन। यो घर चाहिँ तपाईँको हो, बुझ्नु भएन, मेरो घर हो भन्नुपर्छ तपाईँले। हामीले ट्याक्स दिएकोले सरकारले योजना बनायो, त्यो ट्याक्स नै फिर्ता गरेर हामीले घर बनायो, हाम्रै पैसा हो भन्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई यो जुन कागज दियो आज हामी बोर्ड अफ एडमिनिस्ट्रेसनमा हामी दुईजना मात्रै भएकोले गर्दाखेरि एकैपल्ट घरमा जानु सक्दैनौँ होइन। र यसरी हामीले अब फर्स्ट नै हामीले यो तपाईँहरूको टिमलाई 20-21 जनालाई यो घर एउटै जग्गामा बसेर भए पनि हामीले यो ह्यान्डओभर गर्ने काम गरेको। अब छिट्टै जियो ट्याग गर्नु आउँछ, फाइनल जियो ट्याग हुन्छ, बुझ्नुभयो। र फाइनल जियो ट्याग भएपछि चाहिँ हामीले सरकारबाट अहिले पैसा पाएको छैन, धेरैले भन्छ पैसा अड्कायो। मैले अस्ति देखाएको थिएँ टिभीमा 8,90,000 छ, कसलाई दिने हो कि भन्नुहोस् त। तपाईँहरूलाई एक एकजना दियो भने यहाँ त 21 लाख पर्छ, 21 जनालाई आज त्यो ह्यान्डओभर गऱ्यो भने होइन। त्यसले गर्दाखेरि यो दुष्प्रचार मात्रै गरिरहेको छ। हामीले सरकारलाई पठाएको छौँ, जति पैसा पाउनु छ छिटो छोड्नुपर्छ भनेर भनेको छौँ। अब सरकारले छोड्छ, कालिम्पोङमा मात्रै घर बनेको होइन, सर्व भारतमा बनेको छ। त्यसले गर्दाखेरि पैसा ठुलो कुरा, ठुलो राशि छ, दुईवटा सरकारको पैसा डल्लो परेर त्यहाँदेखि आउँछ। पैसा यहाँ आउने होइन, अर्डर आउँछ, त्यसको बाद तपाईँको ब्याङ्कमा पस्ने हो। र तपाईँलाई विशेष शुभकामना छ, एकदम तपाईँहरूको घर बनियो। विशेष अपिल के हो भने फेरि पनि थर्ड पार्टी यसरी आउँदैछ, सरकारले पठाउँदैछ, फेरि पनि चेकिङ गर्नुलाई, भेरिफाई गर्नुलाई। र यहाँ धेरैले चाहिँ कस्तो गरेको छ भने हामीलाई फेसबुकतिर पनि गाली गरिरहेको हुन्छ। मैले कसैलाई अर्डर दिएको होइन, कसैलाई पनि घर बनाउँदाखेरि चाहिँ तिमी दोकान बनाऊ भनेर मैले कहिले पनि भनेको छुइनँ। कसैले तपाईँले दोकान बनाउनु चाहिँ घर बादमा बनाउँदा भए पनि हुन्छ भनेर कहिले भनेको छुइनँ। यो घर बनाउने योजना हो, घरै बनाउनु पर्ने हो। तर तपाईँहरूले कतिले कसरी के गरेको छ त्यसको जवाबदेही त तपाईँहरू हुनुपर्ने हो होइन। र हामीले चाहेको अनुसार तपाईँले घर बनाउनु भयो, अझै घर बनाउनु छ, अर्को पनि हाम्रो स्किम हुँदैछ र छुटिएकोहरूको पनि हामी बनाउँछौँ पछि है। हुन्छ, सबैलाई धन्यवाद।
मेरो घर त नि पहिला मेरो घर सर चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद होइन। मेरो त 2015मा घर भत्किएको थियो, अहिलेसम्म बनेको थिएन। मैले बहुत कोसिस गरेँ, बहुत ठाउँमा डुलेँ, बहुत गएँ, तर बनेको थिएन। अहिले सरले गर्दाखेरि बनियो, धेरै धेरै धन्यवाद।
एकछिन हात मात्रै मिलेको छ अरे आज।
मेरो बस्ने ठाउँ पनि थिएन, सरलाई धेरै धेरै धन्यवाद होइन। अलिकति हामीले थपथप पारेर बनाउन पायौँ, सरले अलिकति कोसिस गरिदिनु भयो होइन। धेरै धेरै चेयरम्यान सरलाई चाहिँ धेरै धेरै धन्यवाद। अन्त आउँदा हामी सरहरूलाई पुरा अब यसरी स्वागत गर्छौँ, धेरै धेरै गर्छौँ होइन। सरलाई हामी छोड्दैनौँ, पछि पनि हामीलाई त सरै बस्नुपर्छ होइन। यसको लागि यतिको लागि त योभन्दा पहिला कोही यतिको थिएन, अहिले सरले यतिको आएर सर आएर यतिको भयो होइन। धेरै धेरै धन्यवाद, यति नै भन्न चाहन्छु।
चेयरम्यान सरलाई एकदमै धेरै धेरै धन्यवाद छ। पहिला अब हाम्रो घर त्यस्तै भत्केको टुटेकोहरू थियो। सरले के अरे हामीलाई आँट हिम्मत दिनुभएर हामीले पनि त्यसमा थैथाप गरेर घर बनाउन सक्यौँ र आउँदो दिनहरूमा पनि यसरी नै सरको सपोर्टहरू हामीलाई चाहिन्छ र आउँदो दिनहरूमा नि हामीलाई सर नै चेयरम्यान भएर आउनुभएको चाहिँ हेर्न चाहन्छौँ। यति नै भन्न चाहन्छु। सरलाई एकदमै धन्यवाद छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।